के तपाईँ डाक्टर पढ्ने सोचमा हुनुहुन्छ र त्यसको तयारी कहाँ गर्ने भनेर अन्यलमा परिरहनु भएको छ? यदि त्यसो हो भने तपाईँका लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ भाइब्रेन्ट, जसले 13 वर्षदेखि निरन्तर एमबीबीएस इन्ट्रान्स प्रिपरेसन मात्रै सञ्चालन गरिरहेको छैन, उत्कृष्ट नतिजा समेत निकाल्दै आएको छ। यो वर्षको एमबीबीएस इन्ट्रान्स टपर अस्तित्व ओझा बने, जसले यही भाइब्रेन्टमा तयारी गरेका थिए। सोमबार सार्वजनिक भएको नतिजा अनुसार टपर अस्तित्वसहित टप 10 भित्र पर्ने अधिकांश भाइब्रेन्टकै उत्पादन हुन्। एमबीबीएस इन्ट्रान्समा दोस्रो स्थान हात पारेका तिलक नेउपाने, तेस्रो स्थानमा रहेका रबिन दुवाडी, चौथो स्थानका अनुप दाहाल लगायतका विद्यार्थीले यही तयारी गरेका थिए। टपर रहेका अस्तित्व ओझा भन्छन्, भाइब्रेन्टले विद्यार्थीलाई दिने शैक्षिक सामग्री त विशेष छ नै, शिक्षकहरूको अध्ययन गराउने शैली र व्यक्तिगत रूपमा विद्यार्थीलाई उत्प्रेरित गर्ने तरिका खास छ, जसका कारण आज म टपर हुन सफल भएँ।
भाइब्रेन्टले चाहिँ मेन सपोर्ट चाहिँ प्लस टू पछि गरेको हो। प्लस टू पछि मैले चाहिँ यहाँ 2 हप्ता क्लास लिएँ। अनि मेन चाहिँ सरले, मेनली दिला सरले मटेरियल दिनुभयो। अनि कहिले मेसेज गर्नुहुन्थ्यो, कहिले यो किन बिगार्यो तिमीले भन्नुहुन्थ्यो, कहिले केही भन्नुहुन्थ्यो। अनि गाह्रो क्वेसनको पछि नलाग हेर सहिलै आउँछ भन्नुहुन्थ्यो। र एकेएम सर मात्र होला यो बेला भन्ने कि यो बेला सहिलो क्वेसन आउँछ भनेर, र क्वेसन सहिलै आएको थियो।
टपर अस्तित्व ओझाको बुझाइमा पढाइ जति महत्त्वपूर्ण छ, त्यसको बुझाइ र घुमाएर आउने प्रश्नको सामना गर्ने तरिका जान्नु त्यति नै आवश्यक छ, जुन क्रममा भाइब्रेन्टले सहजीकरण गर्दै आएको छ। त्यसो त भाइब्रेन्टले 30 वर्षदेखि निरन्तर अध्यापन गराउँदै आएका अनुभवी र दक्ष शिक्षकहरू मार्फत पठन पाठन गराउँदै आएको छ। हरेक साता नमुना परीक्षा लिने र हरेक प्रश्नको जवाफ दिन विद्यार्थीलाई समक्ष बनाउने काममा भाइब्रेन्ट सशक्त ढङ्गले लाग्दै आएको छ, जसको प्रत्यक्ष लाभ स्वयं विद्यार्थीले पाउँदै आएका छन्। भाइब्रेन्टका व्यवस्थापक शिव नेउपानेका अनुसार एमबीबीएसमा छात्रवृत्ति पाउने मध्ये यहाँ अध्यापन गरेका 75% भन्दा धेरै विद्यार्थी हुने गरेका छन्। टिचरको टिमको मेहनतकै कारण यो सम्भावना भएको उनको भनाइ छ।
यो वर्ष पनि भाइब्रेन्टले आफ्नो इतिहासलाई निरन्तरता दिएको छ। हरेक वर्ष चाहिँ यो वर्ष पनि एमइसीले लिएको जुन कमन इन्ट्रान्स एक्जाम छ, त्यो कमन इन्ट्रान्स एक्जाममा चाहिँ टप ऱ्याङ्कमा फर्स्टमा नाम निकाल्न चाहिँ सफल भएको छ। हामी कहीँ पढेका भाइ, हामी कहीँबाट चाहिँ हाम्रै सरहरूबाट गाइडेन्स पाएका भाइले चाहिँ यसपालि टप गरेका छन्। सँगसँगै अब टप गर्नेमा हाम्रो अस्तित्व बजार भाइ सेन्ट जेभियर्सबाट छन्, सेकेन्डमा तिलक नेउपाने केएमसीबाट, थर्डमा रबिन दुवारी पनि केएमसीबाटै, अनि फोर्थमा अनुप दाहाल केएमसीबाटै छन्। एवं रीतिले हाम्रो प्रणव तिवारी गुरुकुल अनि युनिक राउत सेन्ट जेभियर्स र रोशन खड्का केएमसी गरेर हाम्रो करिब करिब टप 10मा सबै चाहिँ भाइहरू चाहिँ भाइ बहिनीहरू यहाँबाट चाहिँ गरेका छन्। हाम्रो टिचरको टिम र हाम्रो यहाँको गाइडेन्स नै हो र स्टुडेन्टको लेभल त चाहिन्छ, त्यो आवश्यक पर्छ नै, त्यो सँगसँगै टिचरको गाइडेन्स चाहिँ एकदमै जरुरी छ। एकदमै अनुभवी टिचरको टिम भाइब्रेन्टमा मात्रै छ। यही कारण हो भाइब्रेन्टले हरेक वर्ष रिजल्टमा चाहिँ राम्रो गर्नुको कारण भनेकै हाम्रो टिचरको टिम र यहाँको गाइडेन्स हो।
डाक्टर पढ्ने सोचमा रहेका र एमबीबीएसको तयारी गर्न खोजेका विद्यार्थीको लाइन लाग्ने गरेको भाइब्रेन्टमा वर्षेनी 6000 भन्दा बढी विद्यार्थीले अध्ययन गर्दै आएका छन्। चिकित्सा सेवा अध्ययन गर्ने विद्यार्थीका लागि भाइब्रेन्ट आकर्षणको केन्द्र बन्नु पछाडि यसको नतिजा नै हो। गत वर्ष 2081 को एमबीबीएस इन्ट्रान्समा पनि यही भाइब्रेन्टमा अध्ययन गरेका विद्यार्थी अनिस राज प्रजापति टपर बनेका थिए। यसका लागि शिक्षकहरूले विशेष सिलेबस बनाएर प्रत्येक विद्यार्थीलाई विशेष ध्यान दिँदै अध्यापन गराउने गरेका छन्। शिक्षक विजय शङ्कर बीएस मिश्राका अनुसार यहाँ पठन पाठन मात्रै हुँदैन, अनुभव आदान प्रदानदेखि नमुना परीक्षासम्म, बुझाइको विस्तारदेखि हर प्रश्नको सामना गर्ने तरिका सिकाइन्छ।
भाइब्रेन्ट त्यो संस्था हो जहाँ धेरै शिक्षकहरू धेरै एक्सपेरियन्स भएका छन्। त्यो मध्ये म पनि परेँ, यो एउटा कुरो हो। तर धेरै अनुभवी शिक्षकहरूको समूह हो सर। यसमा धेरैजना एकदम बोल्दाखेरि पढाउँदाखेरि यो मल्टिपल चोइस क्वेसन भन्छ के सर, त्यसमै खेलिराख्ने, जहाँ मल्टिपल चोइस क्वेसनमा खेल्ने शिक्षकहरूको उपलब्धता हुन्छ त्यो ठाउँ नै हो सर जहाँ विद्यार्थी एकदम अध्ययनबाट खुसी हुने, टिचर अध्यापनबाट खुसी हुने र गार्जियन्स प्यारेन्ट्स पनि यसलाई खुसी भएर धन्यवाद भन्ने चलन छ।
2068 सालमा काठमाडौँको पुतली सडकमा स्थापना भएको भाइब्रेन्टले विभिन्न प्रतिष्ठित कलेजहरूमा गएर 11-12मा अध्ययनरत विद्यार्थीलाई इन्ट्रान्स परीक्षाको समेत व्यवस्था गर्दै आएको छ। विद्यार्थीहरूको सहजताका लागि बिहान र दिउँसोको कक्षा सञ्चालन गरिरहेको भाइब्रेन्टले जेहेन्दार र आर्थिक रूपमा विपन्न विद्यार्थीलाई छात्रवृत्तिमा समेत अध्यापन गराउँदै आएको छ। भाइब्रेन्ट त्यही संस्था हो जसले अनलाइन मार्फत देशका विभिन्न कुनामा रहेका विद्यार्थीहरूलाई समेत अध्यापन गराउँदै आएको छ।
नमस्ते, मेरो नाम अस्तित्व ओझा। मेरो जन्मस्थान चाहिँ काठमाडौँ नै हो, तर मेरो गाउँ चाहिँ बैतडी बमरडा, त्यो पुर्खौली घर भयो, त्यो बिर्सन मिलेन। म चाहिँ कक्षा 10सम्म चाहिँ सेन्ट जेभियर स्कुल जावलाखेलबाट पढेको हुँ र +2 चाहिँ मैले सेन्ट जेभियर्स कलेज माइतीघरबाट गरेँ। यो वर्ष भएको common entrance exam medical education कमिसनद्वारा लिएको कमन इन्ट्रान्स एक्जामिनेसन एमबीबीएसतर्फ ब्याचलर्स लेभलको लागि यो वर्षमा म 185 मार्क्स ल्याएर ऱ्याङ्क 1 ल्याउन सफल भएको छु। यसमा म पनि धेरै खुसी छु र माया लाग्छ। भाइब्रेन्ट परिवार, मेरो कलेज, मेरो बा आमा सब प्यारेन्ट्सहरू पनि धेरै खुसी छन् र हुनेछन्। र यसै गरी म चाहिँ आज के भन्न चाहन्छु भने जुन मैले टप गरेँ त्यसको बारेमा केही कुरा गरौँ कि मेरो एक्सपिरियन्स कस्तो भयो, मैले कसरी पढेँ र मैले के गरेँ र अरूले चाहिँ के गर्नु हुँदैन भन्ने कुरा। सुरुमा चाहिँ म चाहिँ सेन्ट जेभियर्स कलेज माइतीघरमा चाहिँ एडमिसन लिएँ। मलाई चाहिँ अलिक लामो होला है तर मेरो कुराहरू हामी कुरा सुरुमा चाहिँ मेरो के थियो भने कम्प्युटर इन्जिनियर बन्ने थियो, तर सेन्ट जेभियर्समा चाहिँ के भयो, त्यहाँ तिनीहरूले लिस्ट देखाइदिए कतिवटा एडमिसन सिट्स थियो। त्यसमा के थियो, फिजिकल ग्रुपमा अलिक कम मान्छे थिए, सरी कम मान्छे थिए एडमिसन लिने। बायोमा चाहिँ के थियो भने फिजिकलमा सिट कम मान्छे बढी, बायोमा सिट बढी मान्छे कम थिए। मलाई चाहिँ सेन्ट जेभियरै पढ्नु थियो, त्यसै मैले बायो ग्रुप चुज गरेँ। 11 भरि के थियो, कम्प्युटर इन्जिनियर बन्ने हो। तर 12 आएपछि के भयो भने सब साथीहरू पनि प्रिमेडिकलतिर लागे। के हो सबजना त मेडिकलतिरै लाग्छन्, मेडिकलमा के छ भनेर सोच्दा हेर्दा चाहिँ हाम्रो देशमा इन्डिया जस्तो छैन। हाम्रो देशमा चाहिँ हो त कम्पेयर त गर्नुहुन्न, तर मेडिकललाई चाहिँ इन्जिनियरिङभन्दा इन्ट्रान्स इक्जामलाई पनि टफ मानिन्छ र पछिको फ्युचरमा पनि मेडिकललाई चाहिँ अलिक हायर स्ट्यान्डर्ड दिएको मैले देखेको छु। यो चाहिँ मेरो ओपिनियन हो र त्यसैले मैले चाहिँ 12देखि नै पढ्न सुरु गरेँ। 11मा पनि म चाहिँ युट्युबतिरबाट पढ्थेँ। त्यो मैले कमन इन्ट्रान्सको लागि नपढेर भए पनि कलेजको लागि चाहिँ पढ्थेँ। र केही गरी केही तिमीले पढ्छौ भने नलेज कहिले पनि वेस्ट हुँदैन। बढी पढेँ मैले कम पढेँ त्यस्तो कम्प्लेन गर्नु पर्दैन। मैले एकदमै धेरै पढेको थिएँ तर क्वेसन अलिकति सजिलै सोध्यो। तर मलाई लाग्छ यो जुन मैले पढेँ त्यो कहिले न कहिले काम लाग्ने नै छ। जस्तै मैले 11कोमा पढेको अहिले इन्ट्रान्समा काम लाग्यो, त्यसैले मैले अहिले पढेको कहिले काम लाग्ला। त्यसैले बढी पढेँ भनेर दिक्क चाहिँ मान्नुहुन्न। र एउटा मात्र किताब फलो गर्ने फाइनाइट नलेज राख्ने मान्छेहरूभन्दा पनि म चाहिँ जो अलिक ब्रोड सोच राख्छन्, बढी किताब पढ्ने, बढी नलेजतिर जाने मान्छेहरू चाहिँ मलाई चाहिँ राम्रो लाग्छ। मैले पनि त्यही गरेँ हो। र अलिकति चाहिँ हामी किताबको बारेमा भन्नुपर्दा चाहिँ पहिला चाहिँ म हाम्रै बिएसएम सर र एकेएम सर अहिले उपस्थित हुनुहुन्छ यहाँ, त्यही पनि उनीहरूले लेखेको स्टुडेन्ट्स अब्जेक्टिभ बायोलोजी छ। त्यो किताब चाहिँ बिएसएम सर मेरो साइडमा हुन्छ भनेर चाहिँ मैले भनेको होइन, तर त्यो किताब चाहिँ एकदमै राम्रो छ, एकदमै अथेन्टिक कुराहरू छ। र यो वर्ष पनि हामीले हेर्नु पर्दा चाहिँ त्यसमा त्यहाँ थ्योरी र त्यहाँ जुन क्वेसन छ त्यसको अनुसार क्वेसन मिलाउन सकिन्थ्यो। क्वेसन मिलाउन मात्र ठुलो कुरो होइन, सिक्न पनि सकिन्थ्यो। र त्यो चाहिँ जो जो 12मा छ अहिलेदेखि पढ्न सुरु गर, तिमीले एकैचोटि चाहिँ 12 पछि पढ्छु भनेर त्यो सकिँदैन, त्यसमा धेरै नै इन्फर्मेसन छ। त्यो एउटा किताब भयो। अर्को किताब चाहिँ समीक्षा पब्लिकेसनकै एउटा किताब छ, यो अलि अन्डर रेटेड किताब छ तर एकदमै राम्रो छ। मलाई चाहिँ लीला सर, सबैजनाले काका भन्छन्, लीला सरै भन्छु, उनले चाहिँ मलाई ठ्याक्क 12 सक्यो अनि मैले एक्जामहरू दिएँ। अनि एकचोटि मेरो राम्रो मार्क्स आएपछि उनले भन्यो तिमी यो किताब पढ भनेर, त्यो मैले किताब लिएँ, त्यसबाट पास्ट क्वेसन गरेँ। सुरुमा ओल्ड एडिसन पढेँ, त्यसपछि न्यू झन् राम्रो छ त्यो पढेँ, त्यो चाहिँ एकदमै राम्रो थियो। अनि अरू बुकहरूमा चाहिँ नयाँ नयाँ मात्र पास्ट क्वेसन राखेको छ र अलिकति आफ्नै तरिकाले अप्सन पनि राखिदिएको छ। त्यसमा चाहिँ एकदमै पहिले दिएको बिपिकेआइएचएस, केयुको बिपिकेआइएचएस र आइओएम, एमओई, केयुसी सबको क्वेसन त्यसमा छ। त्यो दुईवटा किताब चाहिँ पढ, बिस्तारै पढ्दै जाऊ, एकैचोटि केही हुँदैन। त्यो भयो किताबको बारेमा। अब एक्स्ट्रा किताब भन्नुपर्दा +2 किताब छँदैछन्,
प्लस टूमा कुन किताब पढ्नुभयो त्यो पनि भन्नु।
+2 त्यो पनि भनौँ ल। मैले चाहिँ 11मा र 12मा एउटै एउटै पढेँ हो। फिजिक्समा मैले चाहिँ एउटा किताब पढेँ हो, मलाई चाहिँ हाम्रो कलेजमा हुन्छ, म नाम लिन लागेँ, प्रजेश श्रेष्ठ सर, उनले चाहिँ के भन्नुभएको थियो भने यहाँमध्ये जुन बुक छ तिमीहरू चाहिँ के गर, एउटा आफू किन एउटा साथीहरूलाई किन र मिलेर पढ भन्नुभयो। मलाई चाहिँ के लाग्यो भने सुरुमा 11मा आयो बायो त्यति भास्ट थियो, किन बायो लियो भनेर म त फर्स्ट टर्ममा त एकदम आराम थियो, सहिलो थियो। सेकेन्ड टर्ममा सुरु भयो मर्फोलोजी जस्तो टपिकहरू, अनि जुलोजीमा पनि फ्रगको हार्ट पढ्ने बेला त के हो के हो जस्तो भएको थियो, एकदमै रिग्रेट भएको थियो मलाई त सेकेन्ड टर्मसम्म किन बायो लिएँ भनेर। पछि बिस्तारै सिक्दै गएँ, किनभने बायो चाहिँ एकैचोटि रट्नुभन्दा पनि 10चोटि पढ्ने 20चोटि पढ्ने आफै याद हुन्छ। 11मा मैले बढी फिजिक्स पढेँ, 12मा चाहिँ बायो। अब किताबमै कुरा गर्नुपर्दा चाहिँ अब मैले कुन कुन पढेँ, फिजिक्समा चाहिँ मैले प्रिन्सिपल अफ फिजिक्स पढेँ, आइएम पब्लिकेसन, राम्रो छ किताब। अनि केमेस्ट्रीमा अस्मिता मोडर्न केमेस्ट्री, बायोमा चाहिँ the text book of biology किताब, अनि त्यही हो अरू।
नमस्कार।
अब यो वर्ष पनि मेडिकल एजुकेसन पढ्न चाहने विद्यार्थीहरूको इन्ट्रान्स इक्जाममा भाइब्रेन्टले तहल्का पिट्यो भनेर सारा शैक्षिक बजारमा चर्चा परिचर्चा छ। के गर्नुभयो आखिर तपाईँहरूले यस्तो सफलता कसरी हासिल गर्नुभयो भन्नुहोस् त?
अब यो भनेको हाम्रो टिचरको टिम र हाम्रो यहाँको गाइडेन्स नै हो र स्टुडेन्टको लेभल त चाहिन्छ, त्यो आवश्यक पर्छ नै। त्यो सँगसँगै टिचरको गाइडेन्स चाहिँ एकदमै जरुरी छ। एकदमै अनुभवी टिचरको टिम भाइब्रेन्टमा मात्रै छ। यही कारण हो भाइब्रेन्टले हरेक वर्ष रिजल्टमा चाहिँ राम्रो गर्नुको कारण भनेकै हाम्रो टिचरको टिम र यहाँको गाइडेन्स हो।
तपाईँहरूका शिक्षकहरूले विद्यार्थीहरूलाई पढाउनुहुन्छ मात्रै कि नलेज वृद्धि गर्ने क्याप्सुल पनि खुवाउनुहुन्छ?
अब यो क्याप्सुलै भन्दा पनि हुन्छ, हामीले राम्रो गर्ने स्टुडेन्टहरूलाई चाहिँ केही सरहरू जो सरहरू हुनुहुन्छ हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो क्लासको अलावा क्लासभन्दा अर्को टाइममा पनि स्टुडेन्टलाई केही डाउट छ भनेदेखि उसले चाहिँ सोध्न सक्छ, मेसेज गर्न सक्छ। जति बेला पनि स्टुडेन्टसँग चाहिँ टिचरसँग चाहिँ त्यो स्टुडेन्ट चाहिँ टचमा रहन सक्छ है। त्यसरी हाम्रो यो वर्ष पनि जो भाइ बहिनीहरूले भाइहरूले टप गरेका छन् उहाँहरूलाई पनि तपाईँले सोध्नुभयो भने थाहा पाउनुहुन्छ। भोलिपल्ट इक्जाम छ भने अघिल्लो दिन 9 बजेसम्म पनि भाइहरू मेसेजमै थिए, हाम्रो सरहरूको टचमै थिए है। त्यो हिसाबको चाहिँ हामीले सहयोग चाहिँ स्टुडेन्टलाई गर्छौँ। अब यसलाई क्याप्सुलै ठान्नु भयो भने चाहिँ हामी स्टुडेन्टको पछाडि नै रहन्छौँ।
भनेको इक्जाम नसकिँदासँग मुक्ति पाइँदैन होइन? त्यसो भए
हामी स्टुडेन्टलाई सपोर्ट एकदम हामी छोड्दैनौँ।
नाम ननिकाल्दासम्म अब तपाईँहरूले छोड्नुहुन्न।
हामी स्टुडेन्टलाई एकदमै गाइडेन्स दिइ नै रहेको हुन्छ।
यो स्कलरसिपमा नाम निकालेमा पहिलो तपाईँहरू, दोस्रो तपाईँहरू, तेस्रो तपाईँहरू, चौथो तपाईँहरू, 10सम्म 15सम्म रेगुलर हेर्दै जाने भने तपाईँहरू नै अधिक,
होइन, यो त यसपालि त अब 100भन्दा यो त सयौँ स्टुडेन्ट भाइब्रेन्टबाट चाहिँ निस्किन्छ, 10 त केही कुरै भएन होइन।
अरूलाई गरी खानिदिने होइन भाइब्रेन्टले। भाइब्रेन्ट इन्स्टिट्युसनको मात्रै चर्चा छ।
सयौँ स्टुडेन्ट चाहिँ यहाँबाट चाहिँ स्कलरसिपमा नाम निकालेर पढ्दै गरेका छन् होइन।
हजुर,
10 भनेर त केही कुरा होइन। हामी यो अब जोड्दै जान्छौँ, दसौँ होइन, यहाँ त सयौँ स्टुडेन्टहरू भोलि पछि तपाईँले हेर्दै जानुहुन्छ यहीँबाट चाहिँ।
भनेको नेपालमा स्कलरसिपका डाक्टर सबै उत्पादन गर्छ भाइब्रेन्टले अधिकतम।
हजुर, एकदम त्यसमा शङ्का नगर्नुहोस्। हजुर हो, एकदम खुसी छौँ हामी, रिजल्टबाट एकदम खुसी छौँ।
खुसी हुनुहुन्छ होइन?
हामीले जो स्टुडेन्टले टप गर्छ भनेर सरहरूबाट पनि हामीले सुन्दै आएको थियौँ, हामीले पनि यहाँ भेटेर कुराकानी गरिराखेका थियौँ। त्यही स्टुडेन्टले टप गरेको पाउँदाखेरि हामी एकदमै हर्षित छौँ।